बोर्डबाट हामीले एउटा अहिले क्राइसिस टिम गठन गरेका छौँ। यो कोभिडको जुन अहिले महामारीको रूपमा फैलिरहेको छ विश्वमै, त्यसमा हाम्रो नेपाल पनि अब अहिले बिस्तारै यस सङ्क्रमणको भुमरीमा अब हामी पनि सुरक्षित छैनौँ भन्ने लागेर अब हाम्रो पर्यटन व्यवसायी साथीहरू जसलाई उहाँहरूलाई यसको बारेमा कतिको जानकारी छ, उहाँहरूले के के सावधानीको उपायहरू अपनाउनु भएको छ, आफ्नो होटलमा भएका गेस्टहरू, आफ्नो रेस्टुरेन्टमा आउने गेस्टहरूलाई चाहिँ कसरी उहाँहरूले चाहिँ सुरक्षित, आफू सुरक्षित रहेर कसरी सुरक्षित तौरमा उहाँहरूलाई सेवा दिइरहनु भएको छ भन्ने बुझ्नको लागि र यदि उहाँहरूलाई त्यसको बारेमा जानकारी छैन भने जानकारी दिनका लागि चाहिँ हामी अहिले हिँडिरहेका छौँ। हाम्रो टोली हामी देशभित्र काठमाडौँमा र काठमाडौँ बाहिर सबै जिल्लाहरूमा चाहिँ हाम्रो यो भलिन्टियरको टोली सबैजना मिलेर नाटा, चान, सोचो, नाथम होइन, हाम्रो अरू टुरिज्म डेभलपमेन्ट कमिटीहरू सबैजना मिलेर चाहिँ हामीलाई यस उसमा सहकार्यमा हामीलाई सहयोग गरिरहनु भएको छ। र हाम्रो यसको मुख्य उद्देश्य भनेको चाहिँ हामीले हरेक टुरिज्मसँग रिलेटेड, पर्यटनसँग रिलेटेड व्यवसायीहरूलाई चाहिँ आफू कसरी सुरक्षित तौरमा रहेर कसरी पर्यटकहरूलाई अथवा कस्टमरहरूलाई र सोसाइटीलाई कसरी उहाँहरूले कोभिडको इन्फेक्सनबाट, कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले हाम्रो मेन उद्देश्य हो। र त्यसको साथसाथै उहाँहरूले के कस्ता हाइजिनका उपायहरू अपनाउनु भएको छ, सरसफाइका उपाय र के गर्न सकिन्छ त्यसको बारेमा पनि हामी उहाँहरूलाई जानकारी दिन खोजिरहेका छौँ यसै अभियानका मार्फतबाट। र यसमा हामीलाई जो धेरैजना निकायहरूले चाहिँ सहयोग गरिरहनु भएको छ र हामीलाई अब अरू अरूबाट पनि सहयोग आउँछ भन्ने हामीले आश गरिरहेका छौँ।
जस्तै अहिलेसम्म भक्तपुरमा तपाईँहरू घुम्नुभयो, कस्तो अवस्था पाउनुभयो?
भक्तपुरमा अहिले हेर्दाखेरि सबै धेरै जसोजना त सजग नै हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। अब गेस्टहरू अहिले कम हुनुभएको, अन्तर्राष्ट्रिय गेस्टहरू कम हुनुहुन्छ, तर आन्तरिक पर्यटकहरू जुन अब यतिकै घुमिरहनु भएछ, बिदा छ होइन, अलिअलि रेस्टुरेन्टमा फाटोफुटो मान्छेहरू देखिनुहुन्छ। तर होटेलहरूमा चाहिँ कम्पेरिटिभली हामीलाई अलिकति सेफ फिल भयो होइन। रेस्टुरेन्ट चाहिँ अझै पनि अलिकति भलनरेबल छ, उहाँहरूले चाहिँ सेनिटाइजर भयो होइन, सरसफाइ, सर्टेन डिस्टेन्सहरू चाहिँ अझै मेन्टेन गर्नुपर्ने हो कि एकअर्कासँगको दूरी, त्यो कुरा चाहिँ हामीलाई अलिकति महसुस भएको छ। तर सजग सबैजना हुनुहुन्छ, प्र्याक्टिकली चाहिँ कति कुरा उहाँहरूले अपनाउनु भएको छ, कति कुरा चाहिँ अझ अपनाउन बाँकी नै छ।
Thank you.